श्री गणेशाय नमः। श्री सरस्वती नमः। सृष्टौ या सर्गरूपा जगदवनविधौ पालनीया सरौद्रे संहारे चापि यस्य जगदिदमखिलं क्रीडनं या पराख्याः। पश्यन्ति मध्यमादौ तदन भगवती वैखरी वर्णरूपा। साक्षादाक्षं प्रसन्ना विधिहरिगिरिशा राधिकालं करोतु। सजलजलदनीलं दर्शितो दारशीलं करतलधृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनी केलिलोलं तरुणतुलसीमालं नौमि गोपालबालम्। यो ब्रह्मरुद्रशुकनारदभीष्ममुखे रालक्षितो न सहसा पुरुषस्य तस्य। सद्यो वशी चरणचूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनुस्मरामि। श्रीकृष्ण राधा वरगोकुलेश गोपाल गोवर्धननाथ विष्णु जिह्वे पिबस्वामृतदेव देव गोविन्द दामोदर माधवेति। श्रीहंसं च समारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। परमंगलमय अकार करुणा वरुणालय परम अखिलेश्वर दिव्य तड़ित दिगंबर अनंत कोटि ब्रह्मांड नायक पीताम्बरधारी कुंज बिहारी नंदन नंदन यशोदा नंदन मुरली मनोहर भगवान श्री कृष्ण प्रभु परमात्मा, साथै रास रासेश्वरी जगदानंद व्यापिनी वृषभानुनंदिनी भक्तवांछा कल्पतरु भगवती माता श्री राधिकाको देवीप्यमान युगल चरणारविन्दमा वन्दना गर्दै यो वशिष्ठ गोत्रमा दिवंगत हुनुभएका जानुमाया लगायत समस्त पितृगणहरूको वैकुण्ठवासको कामना गर्दै कर्ता परिवारज्यूहरूले आयोजना गर्नुभएको यो श्रीमद् भागवत ज्ञान महायज्ञको आज द्वितीय दिवस। द्वितीय दिवसको पावन प्रसंगलाई लिएर हामी यस मण्डपमा उपस्थित भइसकेका छौँ। सर्वप्रथम यस महायज्ञलाई आयोजना गर्नुहुने कर्ता परिवारज्यू, यसैगरी यस मण्डपमा आवाहन गरेर स्थापना गरेर विधिवत रूपले पूजन आजन गरिएका समस्त देवी देवताहरूलाई नमन गर्दै यस महान कार्यलाई पूर्ण गर्नका लागि सारा विघ्न आदिहरू निवारण गर्दै गर्दै यस कर्मलाई अन्त्य गर्नका लागि विराजमान हुनुभएर गणेशको निर्वाह गरेर विराजमान हुनुहुने गणपति भूदेव गुरुज्यू, यसैगरी भगवानको पवित्र पावन देववाणी संस्कृतमय पाठ पारायण गरेर समस्त पितृगणहरूलाई मुक्त गराउनका निमित्त कोकिल कण्ठद्वारा पाठ पारायण गर्नुहुने हाम्रा व्यासाचार्य गुरुज्यू, यसै गरी भगवानको पवित्र पावन भक्तिमय कथाहरूलाई आनन्दित बनाउनका लागि सङ्गीतको माध्यमद्वारा सम्पूर्ण भक्त महानुभावलाई रसोआस्वादन गराउनुहुने हाम्रा प्यारा कलाकार मित्रज्यूहरू, यसै गरी हाम्रो एउटा सानो आवाजलाई ध्वनि यन्त्र मार्फत ठुलो बनाएर सम्पूर्ण ग्रामवासी, नगरवासी, भक्त महानुभावहरूको कान कानमा गुन्जयमान गराइदिनुहुने अपरेटर मित्रज्यू र यस ग्राममा रहनुहुने सम्पूर्ण विद्वान गुरुवर्गजीहरू, सारा भक्तिमयी माताजीहरू, भावमय पिताजीहरू, सम्पूर्ण धर्मप्राण सज्जन भक्तवृन्दहरू, आउनुहोस्। यो पवित्र पावन श्रीमद् भागवती गङ्गामा हामी अब आजबाट डुबेल्की मार्दैछौँ। भगवानको यो पवित्र पावन गुणानुवादहरूलाई श्रवण गरेर आफ्नो जीवन धन्य बनाउनका निमित्त जहाँ जहाँ छरिएर बस्नुहुने सम्पूर्ण समादरणीय भक्तवृन्दहरू आएर यस पण्डालमा आसन ग्रहण गर्नुहोस्। अब केही क्षणमै भगवानको यो पवित्र पावन भक्तिमय प्रसङ्गहरू यहाँहरूबीच प्रस्तुत हुँदैछ। तबसम्म एउटा सुमधुर, किनभने भगवानको भक्तिमा तब मन लाग्छ अरे मनलाई एकत्रित गर्न सकियो भने। हाम्रो यो संसारमा जति पनि विषय वासनामा भौतारिरहेको यो मन हुन्छ, त्यो मनलाई एकाग्र गर्नका लागि सबैभन्दा पहिले भगवानको नाम सङ्कीर्तन यानि भक्तिमय भजन हो। अब हामीले एउटा भक्तिमय भजन श्रवण गर्दै गर्दै यो मनलाई एकत्रित गर्दै गर्दै अब हामी यो कथाको प्रसङ्गमा प्रवेश गर्नेछौँ। आउनुहोस्, आफ्नो आसन ग्रहण गरेर विराजमान हुनुहोस्। बोलो भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको जय जय श्री राधे।
जता बज्छ बाँसुरी उतै पुग्छ मन।